यहाँहरूलाई गर्नलाई निम्ति हामीले सहजीकरण गरिरहेका छौँ।
जनता सडकमा आएका छन्, यी नागरिकले रगतको खोला बगाएर तिमीलाई यही नागरिकले बानसभा जिताउनेछन्।
कुलमान घिसिङको पुनर्बहाली यदि हुँदैन भने भोलिदेखि हामी निरन्तर रूपमा यो शक्तिलाई, यो आन्दोलनलाई शक्तिमा परिवर्तन गरेर
शान्तिपूर्ण आन्दोलन र शान्ति जित्ने भन्ने साथीभाइहरूको कुरा सुनेर त्यसको लागि आएको हो।
केपी ओली र दीपक खड्कालाई सिस्टमको डम्पिङ साइटमा खाटल खनेर पुर्ने तपाईँ हामीले तयारी गर्नुपर्छ।
नेताले दिन सक्दैन, जनता आफै सुनिश्चित गर्न सकिन्छ भनेर हामी अगाडि बढिरहेका छौँ। साथीहरू, हामीलाई यदि तपाईँहरू 6 वर्षको बच्चा छोडेर हामी देश बनाउन हिँडिरहेका छौँ। मार्नुहुन्छ भने आजै गोली हान्नुहोस्, मर्न तयार छौँ। बार बार मर्नेवाला छैन, एकैचोटि देश र जनताको निम्ति मर्न तयार छौँ। आदरणीय पुलिस प्रशासन साथीहरू, केपीको नालायक चुतिया केपीको दिन सकिसक्यो। शेरबहादुर राजु आउँदै बसिरहेको छ र सिंगान फुसीभरि सिंगान फुस्लिन सक्ने अवस्थाको व्यक्तिहरूले देश चलाएर आज देश दुर्घटनामा गइरहेको कुरा सम्पूर्ण नेपाली तमाम नेपालीहरूलाई यो आग्रह गर्न चाहन्छु, देश अब युवाले बनाउनुपर्छ। देश अब अगाडि बढाउँदै अब यो नालायक
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर। कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
अगाडि बढ्नेछौँ। आदरणीय पुलिस प्रशासन बाटो छोडिदिनुहोस्। हामी अब भत्काउन जानेछौँ।
केपी तेरो पाराले
हामी
केपी तेरो पाराले
जनताको न्याय किन भने
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
तयार हुन्छौँ।
कुलमान घिसिङलाई पुनर्नियुक्ति।
देशको निम्ति हामी मर्न
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर।
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
नियुक्ति गर, नियुक्ति गर।
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
नियुक्ति गर, नियुक्ति गर।
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर।
हाम्रो बाटो खाली गर।
खाली गर, खाली गर।
हाम्रो बाटो खाली गर।
खाली गर।
केपी तिम्रो पाराले
दुःख पायो साराले,
केपी तिम्रो पाराले
दुःख पायो साराले,
सेरे तिम्रो पाराले
दुःख पायो साराले,
सेरे तिम्रो पाराले
दुःख पायो साराले।
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर।
मन्त्री परिषदको निर्णय फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
मन्त्री परिषदको निर्णय फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
मन्त्री परिषदको निर्णय फिर्ता गर।
मुर्दाबाद। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, भ्रष्ट ऊर्जा मन्त्री राजीनामा they. Load shedding चाहिँदैन, लोड सेडिङ चाहिँदैन। भ्रष्ट प्रधानमन्त्री राजीनामा दे. ओली तेरो पाराले, सेरे तेरो पाराले, प्रचण्ड तेरो पाराले, भ्रष्ट सरकार मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद।
उज्यालो नेपाल चाहिन्छ,
चाहिन्छ, चाहिन्छ। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद।
अफिसबाट यिनीहरूलाई कठालो समातेर यिनीहरूको अफिसबाट निकालेर भाटे कारबाही, जनकारबाही गर्नु परेको खण्डमा पनि अब हामीहरू पछाडि हट्नु हुँदैन। आखिर यिनीहरूको अकर्मण्यता, आखिर यिनीहरूको अन्याय, आखिर यिनीहरूको अत्याचार, विकृति कहिलेसम्म सहेर बस्ने? अब हामी नेपाली जनताहरू, नागरिकहरू जाग्ने बेला आएको छ। यी भ्रष्ट कुलङ्गार टाउकाहरूको विरुद्धमा लाग्ने बेला आएको छ। त्यसै कारणले गर्दा म यही मञ्चबाट तपाई सम्पूर्णलाई विनम्रतापूर्वक आग्रह गर्छु, तपाईको दलीय स्वार्थभन्दा माथि उठेर तपाई जुनसुकै पार्टीमा आस्था राखे तापनि नेपालका लागि, नेपालीको सर्वोत्तर हितका लागि, राष्ट्रियताको जगेर्नाका लागि सबैजना एकजुट भएर अगाडि बढौँ।
आदरणीय जनसमुदायहरू, तपाईँहरू सम्पूर्ण यो गाडीभन्दा अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्छु।
र सबै साथीहरू चाहिँ कृपया गाडीभन्दा अगाडि आइदिनु हुन विनम्रतापूर्वक आग्रह गर्दछु।
पछाडि नबसिदिनु होला, अगाडि आइदिनु होला। गाडीभन्दा अगाडि तपाईँ सबैजना यता आइदिनु होला। म नारा लगाउँछु, तपाईँहरू मलाई साथ दिनुहुन्छ। तपाईँहरू सबैजना गाडीभन्दा पछाडि आइदिनु त। पत्रकार साथीहरू पनि सबैजना यता आइदिनु त। हेलो पत्रकार साथीहरू, त्यहाँ नबसिदिनु त प्लिज। हेलो माननीय सांसदज्यू पनि अगाडि आइदिनु होला कृपया। यो ब्यानरसँगै आएर आफ्नो ऐक्यबद्धता जनाउनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। कृपया भिड एकैतिर एकीकृत भइदिनु हुन म अनुरोध गर्न चाहन्छु है। पत्रकार साथीहरू पनि यता आइदिनु होला, माननीयज्यू पनि यता आइदिनु होला। कुलमान हाम्रो हिरो हो। जागे जागे जनता जागे, कहिले जाग्ने जनता अति भयो अब त, है त। कहिले जाग्ने जनता, कहिले जाग्ने जनता, कुलमान बालेन हिरो हो।
जिन्दाबाद जिन्दाबाद
कुलमान घिसिङ जिन्दाबाद। भ्रष्टहरू होसियार,
होसियार होसियार, देश छोड, देश छोड,
केपी चोर, केपी चोर, चेरे चोर, केपी चोर, केपी तेरो पाराले,
देश छोड, दुःख पाए साराले,
केपी तेरो पाराले,
दुःख पाए साराले,
बालेन कुलमान हिरो हो,
बाँकी सबै जिरो हो।
केपी चोर, चेरे चोर, भ्रष्टहरू होसियार,
देश छोड, देश छोड, होसियार होसियार,
माफियाहरू होसियार,
होसियार होसियार,
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
आदरणीय पत्रकार साथीहरू पनि अगाडि आइदिनु होला। कृपया यो ध्यानलाई, यो भिडलाई चाहिँ विकेन्द्रित नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यहाँ नारा जुलुस हुँदैछ, तपाईँहरू पनि यहाँ साथ दिनुहोस्। यहाँ अन्तर्वार्ताको समय पछि आउँछ, पछि अन्तर्वार्ता दिनको लागि म अनुरोध गर्न चाहन्छु है त। केपी चोर, केपी चोर, केपी तेरो पाराले,
देश छोड, देश छोड, दुःख पाए साराले,
केपी तेरो पाराले,
दुःख पाए साराले, देश छोड, देश छोड,
केपी चोर, केपी चोर, कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
उज्यालो नेपाल जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद, देश छोड, देश छोड।
केपी चोर, केपी चोर, आदरणीय सांसदज्यू, आदरणीय माननीय सभासद सुमना श्रेष्ठज्यूलाई पनि अगाडि आउनको लागि म विशेष
अन्यायको विरुद्ध न्यायको आवाज, भ्रष्टाचारको विरुद्ध विद्रोहको झिल्को बोकेर यो घाम पानी नबनिकन
उपस्थित हुनुभएका तमाम देशभक्त आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई थाहा छ विगत लामो समयदेखि हामी यस्तै अन्यायको विरुद्ध न्यायको आवाज बोकेर यो बानेश्वरको यो चर्को घाम नभनिकन हामी निरन्तर खबरदारी गर्दै आइराखेका छौँ। तर म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, कुलमान घिसिङलाई पटक पटक बर्खास्त गर्ने दलालहरूको निर्णयको विरुद्ध आज हामी तेस्रो पटक यो सङ्घर्षको मैदानमा छौँ। यस्तै यो कुलमान घिसिङको पुनर्बहाली यदि हुँदैन भने भोलिदेखि हामी निरन्तर रूपमा यो शक्तिलाई, यो आन्दोलनलाई शक्तिमा परिमार्जन गरेर दलालहरूको सुरक्षाको निमित्त यहाँ सयौं प्रहरीहरू खडा गर्नुभएको छ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यो प्रहरीको यो घेरा मात्रै होइन, यो युवाहरू यतिसम्म जागिसकेका छन्। तपाईँहरूका बालुवाटार, तपाईँहरूका सिंहदरबार र तपाईँहरूका संसद भवन छेडेर युवाहरू भित्र पस्न तयार छन्। म साथीहरूलाई त्यो तयारीको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यो कार्यक्रमलाई औपचारिकतर्फ अगाडि बढाउँदैछौँ।
ओली भन्छ ओली बौला हो, पागल हो, मृगौला पुगिसकेका मान्छे ओली माथि पहिला तपाईँले सर भन्नुपर्छ अनि बोल्छु। होइन, प्रहरीलाई तपाईँले औँला उठाउनु किन? प्रहरीलाई होइन, अब आइजिबीलाई औँला उठाइन्छ, केबी ओलीलाई औँला उठाइन्छ, केबीलाई कठालो समाइन्छ। आइजिबीले केबीले भने अर्डर गर्यो भने यिन त छोराछोरी आइजिबीको कठालो समाइन्छ। तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
हामी सधैँभरि यो सरकारलाई यो बालुवाटारबाट हुन्छ कि विभिन्न ठाउँहरूबाट आन्दोलन गरिरहेका हुन्छौँ, तर हाम्रो सरकार भ्रष्ट सरकारलाई यहाँबाट च्यालेन्ज दिन आइरहेका छौँ। सधैँभरि माइतीघरको आवाजले मात्र, सधैँभरि यो बानेश्वरको आवाजले मात्र सायद सरकारको कामको त्यो जाली फुटेन होला। अब सरकारको कामको जाली फुटिने गरी बोल्नु छ, बोलाउनु छ। यसैले त हामीले पनि नारा भनिरहेको छु, दीपक खड्का मुर्दाबाद होइन, गालामा पड्का हो। केपी ओली मुर्दाबाद होइन, तँलाई रखर्छौ भोलि हो। आर्जु राणा अरू केही होइन, भोलि तिमी रखट्नुको निमित्त तयार हुनुपर्छ, कटाउनुको निमित्त, कट्नुको निमित्त यो डाँडा तयार हुनुपर्छ हामीले भनेर अघि पनि नारा लगाइरहेका थियौँ। मैले सम्झन चाहन्छु हाम्रो कुलमान घिसिङज्यूलाई, जसले हामी उद्धार अँध्यारो युगबाट जब हामी उठ्थ्यौँ तब लाइन जान्थ्यो, जब हामी सुत्थ्यौँ तब लाइन आउँथ्यो, हामी लाइनमा चार्ज गर्नुको निमित्त घन्टौँ लाइनमा बस्नु पर्थ्यो। त्यस्तो अवस्थाबाट, त्यस्तो आतताई अवस्थाबाट आज हामी जतिखेर पनि जहाँ पनि बिजुलीको सर्वसुलभ उपलब्धता छ। यो कसको कारणले गर्दा भयो? एउटा व्यक्तिले चाहे भने जे पनि गर्न सक्दो रहेछ भन्ने एउटा अमूल्य अदम्य अति इतिहास रचेको व्यक्ति आज सरकारको आँखामा किन त? बालेनज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, बालेनज्यूको स्ट्याटस लेखेर बस्ने होइन, आह्वान गर्नुहोस् कुलमान घिसिङज्यूलाई पनि। अब चुपचाप लागेर नबस्नुहोस् कुलमान घिसिङज्यू, तपाईँ पनि एउटा राजनीतिको नेतृत्व लिन तयार हुनुहोस्। हामी छौँ तपाईँलाई अगाडि बढ्न बढाउनुको निमित्त, हामी छौँ तपाईँलाई समर्थन दिनको निमित्त। र म फेरि आग्रह गर्न चाहन्छु, हामी काठमाडौँ महानगरपालिकामै छौँ। ए भ्रष्टाचारी केपी ओली, बेलैमा सुत्न, बेलैमा जनताको आवाजलाई सुन। यदि सुनेनौ भने जसरी ती श्रीलङ्का, अफगानिस्तान र विभिन्न देश, बङ्गलादेश जस्ता देशमा आनन्दले देशबाट छोडेका थिए नि, त्यो आनन्दले देश छोड्न पाउँदैनौ। तिम्रो निर्मम ढङ्गले यी नागरिक सब जो जनता सडकमा आएका छन्, यी नागरिकले रगतको खोला बगाएर तिमीलाई यही नागरिकले बानेश्वरमा घिसार्नेछन्। त्यतिखेर सबका रौँ ठाडा हुनेछन्। त्यो रौँ ठाडा हुनुभन्दा अगाडि नै, त्यस्तो अवस्था आउनुभन्दा अगाडि नै सचेत हौ, हाम्रो कुरा सुन, तत्काल सत्ता छोड र यस्ता राम्रा मान्छे जसलाई तिमीले विरोधी सोचेका छौ, राम्रा मान्छेको विरुद्ध नलाग। नागरिक चुपचाप लागेर बस्नेवाला छैनन्।
दीपक खड्कालाई, केपी ओली र दीपक खड्कालाई सिस्टलको डम्पिङ साइटमा खाटल खनेर पुर्ने तपाईँ हामीले तयारी गर्नुपर्छ। त्यसका निम्ति हामी तयार हो कि होइन साथीहरू? त्यसका निम्ति हामीले तयार हुनुपर्छ। जसरी कुलमान घिसिङलाई बदनाम गराउने काम गराइएको छ, जनताको विरुद्धमा जाने कुचेष्टा गरेको छ खड्ग ओलीको सरकारले, भ्रष्ट दीपक जसले स्काउटको जग्गाको मूल्य तिरेको छैन, जसले पटक पटक नेपाली जलविद्युतमा कुदृष्टि गारेको छ, जो बिजुली माफिया छ, जो बिजुलीको व्यापारी छ, त्यो मान्छेलाई आज उनीहरूले ऊर्जा मन्त्री बनाएका छन्। हामीले भनेका छौँ यो निर्णय फिर्ता गरियोस्, यो भ्रष्ट निर्णय फिर्ता गरियोस्, मन्त्री परिषदको निर्णय खारेज गरियोस्।
केपी ओली, यदि तिमीले सिंहदरबार र बालुवाटारभित्र बसेर जनघाती निर्णय गर्यौ भने तिमीले फेरेका किडनीको मूल्य एक दिन नेपाली जनताले झिकेर निक्लेछन्। त्यसका निम्ति त्यो गर्न नेपाली युवाहरू तयार छन्। उनले सोचेका होलान् केही माफियाहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही तस्करहरूलाई हातमा लिएर, उनले सोचेका होलान् केही दलालहरूलाई हातमा लिएर हामी जस्तो सुकै निर्णय गर्न सक्छौँ।